त्यसले पनि क्रिया खाइ फेरि हेर्नुहोस्, ऊ पनि आउँछ भने पक्कै पनि आउँछ भने म पनि फर्केर आउँछु, ढिला भयो होला, म पनि क्रिया खान्छु, फर्केर अवश्य आउँछु। जो व्यक्ति विवाहिता स्त्रीलाई छाडेर अर्का स्त्रीसँग जान्छ भनेदेखि त्यसलाई धेरै पाप लाग्छ। त्यो पाप जति लाग्छ त्यति नै पाप मलाई लागोस् यदि म फर्केर आइनँ भने भनेर यसरी भन्छ। यसको अर्थ के भने मुनिले विवाहित पत्नीलाई छोडेर अरूमाथि जानु हुँदैन भन्ने कुरो पनि शिक्षा दिइरहेको छ एउटा मृगले। त्यसैले त्यो पाप मलाई चर्चहरू बनाइरहेका छन्, त्यहाँ विधि विधानले बनाएका छन्। त्यसले यदि पैसाको लोभमा, खानेकुराको लोभमा यदि त्यतातिर लाग्छ भनेदेखि आफ्नो धर्मलाई छोडेर अर्काको धर्मतिर लाग्छ भनेदेखि परधर्म भयावह, गीतामा भगवान्ले भन्नुभयो, स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। आफ्नो धर्मलाई मर्नु हुन्छ, अर्काको धर्ममा लाग्नु अत्यन्त दुर्भाग्य हुन्छ है भनेर गीतामा पनि भगवान्को श्री भन्नुभएको छ। त्यसैले अर्काको धर्ममा जाँदाखेरि पाप हुन्छ। आफ्नो धर्मलाई छोडेर अर्काको धर्ममा। भगवान् विष्णुको भक्त छ, विष्णुको भक्त छ तापनि यदि शिवजीलाई निन्दा गर्छ भनेदेखि शिव त हाम्रो गुरु भाइ हो, किनकि वैष्णवहरू शिवलाई मान्दैन। शिवलाई किनकि सबभन्दा ठुलो वैष्णव को भन्दाखेरि विष्णुको चाहिँ भक्त भगवान् शिवजी हुनुहुन्छ। शिवजीको भक्त चाहिँ भगवान् विष्णु हुनुहुन्छ। याद गर्नु होला, कोही ठुलो स्थान यहाँ देखिँदैन। विश्व भगवान् शिवको विश्व चाहिँ विष्णु हो, विष्णुको विष्णु चाहिँ शिव हो। त्यस कारणले यसमा कुनै भेद छैन, दुइटै तत्त्व एउटै तत्त्व हो। यो तत्त्वको बारेमा मलाई आज प्रश्न आएको छ, 100 तत्त्वको बारेमा बताउनेछु यो कथा प्रसङ्ग समाप्त भएपछि। र यदि कोही विष्णु भक्त छ र उसले चाहिँ नि शिवजीको निन्दा गर्छ भने यो त हाम्रो गुरु भाइ हो, हामी यस्तै भक्त हो, विष्णु भक्त हो, उहाँ गुरु भाइ हो भन्छ भनेदेखि शिवजीको निन्दा हुन्छ। त्यो निन्दा गर्दाखेरि ठुलो पाप लाग्दछ। हो, शिवजीलाई निन्दा गर्दाखेरि पाप लाग्दछ भने त्यो निन्दा गर्दा जो पाप लाग्छ त्यो पाप पनि मलाई लागोस् भनेर त्यो मृगले बहिनी चाहिँ मृगले फेरि क्रिया खाए। अहिले म यस्तो पाप गर्न चाहन्न। त्यो प्रसङ्ग आएछ, दिने बेला आयो। अब दिने बेला आएपछि मनमा सङ्कोच राख्यो, शङ्का राख्यो उसले, ओहो यतिको धेरै रहेछ, मैले दिए जति त मैले नदिकन अलिकति थोरै दिए भए हुने रहेछ, यतिको भनिहालेँ के गर्नु भनेर मनमा दुःख मानेर दिन्छ भने त्यसमा पनि पाप लाग्छ। त्यस कारण जति भनेको छ त्यति नै दिनुपर्छ। बरु भन्ने बेलामा वचनले भन्ने बेलामा थोरै भनौँ, धेरै भनौँ, दिनुपर्छ। दिएन भने पाप लाग्छ भनिन्छ। त्यो भनेकोलाई दिँदाखेरि नदिँदाखेरि जो पाप लाग्छ त्यो पाप पनि मलाई लागोस् भनेर त्यो
उहाँले यहाँ अगाडि कृष्ण पार्टी हाम्रा गुरुले लिनुहुनेछ। कृष्ण फल दिएर आजको यस महाशिवरात्रिको विशेष पर्वको अवसरमा विशेष सङ्कल्प गरेर आज गरेको कार्यलाई सङ्कल्प गरेर भन्दाखेरि चाहिँ 100 गुणा बढी फल प्राप्त हुने भएको कारणले गर्दा सम्पूर्ण यति पट्टाहरू मात्रै छरेर बस्नुभएको छ भने सङ्कल्पको लागि अगाडि आउनुहोला।
हुन्छ।
यति छोटो पट्टा पछि बस्दै हुनुहुन्छ, उहाँहरूको पुनः हामी सङ्कल्प गर्नेछौँ। अहिलेको सङ्कल्पको लागि
पानी खान लाग्दाखेरि त्यहाँ चाहिँ शिवजीको कृपाले त्यो ब्यालाले बाण हाल्न लाग्छ त्यो हरिणलाई, फेरि भाले हरिणलाई। अनि त्यसपछि फेरि बाण हाल्न लाग्दाखेरि त्यसै गरी कोइलाले पानीको भाँडो हल्लिन्छ, पात खस्छ, त्यो पनि शिवजीमै शिवलिङ्गमै पर्छ तल। तल चाहिँ शिवजीको तेस्रो प्रहरको पूजा सम्पन्न हुन्छ। एउटा बेलपत्र र अलिकति पानीले गर्दाखेरि शिवजीको पूजा सम्पन्न हुन्छ। अनि त्यसपछि त्यो हरिणलाई अब मार्न खोज्छन् त्यसले। हरिणलाई मार्न खोज्दाखेरि त्यो हरिण के भन्छ भन्दाखेरि, हेर म पनि फर्केर आउँछु, अहिले मेरो एउटा काम छ, बच्चाहरूलाई जिम्मा लगाएर आउँछु, बेटी आमा छन्, सानो सानो बच्चालाई जिम्मा लिएर आएपछि म फेरि तिम्रो साथमा आउँछु भनेर भन्छ। भनेर भन्दाखेरि त्यो ब्यालाले मान्दैन, यहाँ दुईवटा मृग आइसके, तँ जस्ता मृग दुईवटा आइसके, सबै आउँछु भनेर क्रिया खाएर गए, कोही फर्केर आएका छैनन्। त्यस कारणले म तँलाई गर्नु हुँदैन भन्ने शिक्षा पनि यहाँ दिइरहेको छ। हामीले यस्ता कुराहरू जान्नुपर्छ। त्यसैले फेरि अर्को क्रिया खान्छ शिवरात्रिमा यदि कसैले भोजन गर्दैछ भनेदेखि जो पाप लाग्दछ त्यो पनि मलाई लागोस् भन्छ उसले। यदि कसैले कसैको झुटा बोलिरहन्छ, कसैलाई गवाही दिन्छ, गवाही दिँदाखेरि झुटा दिन्छ भनेदेखि त्यो झुटा बोल्दाखेरि जो पाप लाग्छ हो त्यो पनि मलाई पाप लागोस् भनेर भन्छ। यदि कसैले राख्न दिएको छ केही चिज राख्न दिएको छ भनेदेखि त्यो राख्न दिएको वस्तुलाई फिर्ता नदिएर आफै हडप्न खोज्छ। कसै कसैले हुन्छ नि, पैसा कसैलाई लगाएका हुन्छन्, ब्याजमा लगाएका हुन्छन्, अनि त्यो राख्न दिएको पैसाहरू पछि चाहिँ के छ भनेदेखि त्यो पैसा हडपिदिन्छ,